आजसम्म हस्ताक्षर 3,20,000 32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम।
मैले नेपाली कङ्ग्रेसको करिब 2.5 दशक विद्यार्थी कालदेखि मैले चाहिँ राजनीति गर्दै आएको हो। म नेपाल विद्यार्थी सङ्घको स्थानीय जिल्लादेखि आएर म केन्द्रीय सदस्यसम्म भएर मैले
449 पेजमा रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन।
हामीले व्यवस्था परिवर्तनका निम्मा हजारौँ आमाहरूको सिउँदो पुछेका हौँ नि त। लोकतन्त्र प्राप्तिका चाहिँ हजारौँ मान्छेहरूले ज्यानको बलि दिनुभएको हो नि त। तर आज यत्रो 70-75 वर्षसम्म पनि हाम्रो देश किन डेभलप भएन? युवाहरूले खोजेको जस्तो, यो माटोले खोजेको जस्तो शासन आज नेपालमा किन आएन?
हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ।
मैले नेपाली कङ्ग्रेसको करिब 2.5 दशक विद्यार्थी कालदेखि मैले चाहिँ राजनीति गर्दै आएको हो। म नेपाल विद्यार्थी सङ्घको स्थानीय जिल्लादेखि आएर म केन्द्रीय सदस्यसम्म भएर मैले काम गरेको हो। लोकतन्त्र प्राप्तिका लागि एउटा युवाको यो देशमा धेरै श्रम र धेरै पसिना बगेको छ। र यसका अलावा म जेसिस भन्ने संस्था युवाहरूको अर्गनाइजेसन हो, त्यसमा पनि म राष्ट्रिय उपाध्यक्ष, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदै युवाहरूको हकहितका निमित्त नेपालमा चाहिँ धेरै मैले कामहरू, तालिमहरू चाहिँ दिएको छु। अब अहिले म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य र जिल्लाको प्रशिक्षण विभागको उपप्रमुख पनि म रहेको चाहिँ आजको मितिसम्म थिएँ। र मैले आफ्नो जिम्मेवारी सम्पूर्ण मैले आफूले चाहिँ पार्टीमा रहेर इमान्दारीपूर्वक लोकतन्त्र प्राप्तिका निमित्त अनुशासित ढङ्गबाट चाहिँ जुन गर्दै आएको थिएँ, अहिले आएर तपाईँको चाहिँ हाम्रो देशमा वास्तवमा अब हामीले बुझ्नुपर्ने कुरा के हो, देशभरिका युवाहरूले बुझ्नुपर्ने कुरा के हो, देशभरिका लोकतन्त्र प्रेमीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीले यो देशमा परिवर्तनकै नाउँमा हामीले 240 वर्षको राजाको शासन पनि बिहोर्यौँ, त्यो बिचमा 104 वर्षको निरङ्कुश राणालाई पनि बिहोर्यौँ। बिचमा हामीले 7 सालमा प्रजातन्त्र उदयपछि कहिले राजा कहिले दलहरूका बिचमा खिचतानी भयो, यावत रूपमा अगाडि बढ्दै 35 वर्षसम्मको निरङ्कुश पञ्चायती व्यवस्था पनि बिहोर्यौँ। 46 सालको जनआन्दोलन पश्चात हामीले बहुदललाई प्राप्त गऱ्यौँ, लोकतन्त्रलाई प्राप्त गऱ्यौँ र गणतन्त्रसम्म हामी आयौँ। नेपाल एउटा यस्तो देश हो जसले विश्वका कुनै पनि राष्ट्रले यति धेरै परिवर्तन राष्ट्र निर्माणका लागि गरेको छैन जुन नेपालमा भइरहेको छ। आधा दर्जनभन्दा बढी व्यवस्थाहरू परिवर्तन हुँदा पनि आज देशको अवस्था किन सुध्रेन? अब चिन्तित भएर देशप्रेमीहरूले बुझ्न पर्ने आवश्यक छ। देशमा सुशासनको अभाव छ, देशमा जहिले पनि तपाईँको चाहिँ राजनीति गलत ट्र्याकमा गइरहेको छ र यथास्थितिवादीमा चलिरहेको छ। यसरी मुलुकको विकास हुन सक्दैन। आज लाखौँ युवाहरू, तपाईँ एयरपोर्ट जानुहोस्, हजारौँ युवाहरूका बुवा आमाहरू त्यहाँ रोएर बस्नुभएको छ। देशमा युवाहरूलाई रोजगार नभएको कारणले त्यो कसले सिर्जना गरायो? त्यो नेपालको राजनीतिले सिर्जना गरायो। हामीले व्यवस्था परिवर्तनका निम्मा हजारौँ आमाहरूको सिउँदो पुछेका हौँ नि त। लोकतन्त्र प्राप्तिका चाहिँ हजारौँ मान्छेहरूले ज्यानको बलि दिनुभएको हो नि त। तर आज यत्रो 70-75 वर्षसम्म पनि हाम्रो देश किन डेभलप भएन? युवाहरूले खोजेको जस्तो, यो माटोले खोजेको जस्तो शासन आज नेपालमा किन आएन? एउटा सानो राज्यको पहुँच नभएको 80% किसान यो देशमा छन्। त्यो 80% किसान मध्येको एउटा किसानको छोरो म हो। यदि सानो निम्न निम्छरो वर्गलाई यो मुलुकमा कुनै समस्या पर्छ भने त्यहाँ न्यायालय पैसामा बिकेको हुन्छ, प्रशासन पैसामा बिकेको हुन्छ, यावत राजनीतिक नियुक्तिहरूको बरमण्डाले गर्दाखेरि असल नागरिकले आज यो देशमा न्याय पाएको छैन। कोही सुसाइड गरेर मरेको छ, अन्याय खप्न सकेर कोही देश छोडेर आएको छ कि फेरि अहिले हाम्रो युवा पुस्ताले राजनीतिलाई गाली गरिरहेका छौँ। तसर्थ अब यो बन्द हुनुपर्छ। मैले देखेको छु सुशासनको कुरा चर्को रूपमा रास्वपाले उठाइरहेको छ र यसैले सबै साथीहरूलाई यसमा आबद्ध भएर हामीहरू हाम्रो मिसनमा अगाडि बढ्नको लागि एउटा युवा र विगतमा यही माटोमा देशमा केही गर्नुपर्छ भनेर विदेशको भूमिसम्म नटेकेर यहीँ सङ्घर्ष गरेको एउटा युवाले सबैलाई अपिल गर्न चाहन्छु कि छिटोभन्दा छिटो परिवर्तनको सम्भाग भएर तपाईँहरू पनि जोडिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
काङ्ग्रेस छोडेर रास्वपा नै किन रोज्नुभयो? काङ्ग्रेसमा के भयो यहाँलाई?
मैले अघि नै भने नि, तपाईँको चाहिँ मैले फेरि पनि यहाँलाई के निवेदन गर्न चाहन्छु भने कुनै पनि पार्टीका खोलेका घोषणा, लेखेका घोषणापत्र र दस्तावेज कुनै पनि पार्टीको खराब छैन, तर पार्टी सही ट्र्याकमा हिँड्नु पर्यो। आज
पूर्व रास्वपा सभापतिलाई पनि सहकारी प्रकरणमा नाम जोडेर हिरासतमा कारागारमा हुनुहुन्छ। रास्वपा पनि सही ढङ्गमा अगाडि बढेन भन्ने आरोप छ त्यसमा।
म तपाईलाई यसको विषयमा के मात्र निवेदन गर्न चाहन्छु भने यो अदालतमा गइरहेको कुरामा एउटा नागरिक हिसाबले पार्टीको जिम्मेवार हिसाबले यसलाई धेरै बहस गर्नु पर्दैन, जनताले बुझिसकेका छन् यो प्रतिशोध भन्ने कुरा। तपाईँलाई पनि म यति बुझाउन चाहन्छु।
स्पष्ट लेखेको चिज तपाईँहरूलाई जानकारी छ, जानकारी छ नि? म फेरि दोहोऱ्याउँछु है त। 449 पेजमा रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन, यो त प्रश्न हो, लेखिया छ त्यहीँ। गोर्खा मिडियामा गएको रकमबारे छानबिन गर्न, यो पनि प्रश्न हो। अब अभियोजन कसरी भयो भन्ने कुरा फेरि दोहोऱ्याइरहनु पर्छ र तपाईँहरूलाई थाहा छ नि, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विषय अभियोजन हुनुपर्ने विषय थियो र फेरि अर्को चिज मैले दोहोऱ्याएँ, पार्टी सभापतिले त्यो गोर्खा मिडियामा गए बराबरको त्यो रकम बराबरको कानुनी दायित्व बेहोर्न म तयार छु भनेर आम अपिल गरे भिडियो लाखौँ नागरिकले हेर्नु भएको छ, हेर्नु भएको छ। अनि अभियोजन के हुनुपर्थ्यो होला त? कम्पनी ऐन अनुसार, कम्पनी ऐन 2063 अनुसार हुनुपर्थ्यो होला। प्रतिस्रोत हो र होइनमा यो पुरानो चिज अब यो विवेकले अलिकति चिन्तन गर्ने हो भने भोलि यो पद पाइन्छ अथवा यो ठाउँमा म पुग्न सक्छु अथवा पार्टीका लागि चाहिँ यो मेरो मैले आस्था राख्ने पार्टीमा यो बोले पश्चात भनेर यो प्रतिस्रोत होइन भन्ने लाइन त एउटा समाजमा हुन्छ। अब तपाईँले गर्नुभएको अदालतका विषयमा अदालतका कुराहरूमा जोड्नुभयो। अब मैले फेरि अर्को म जन अदालतको कुरा गर्छु। करिब सबै सङ्कलित हुने हो भने लगभग लगभग हस्ताक्षर 38 लाख पुग्यो होला। आजलाई 32 लाख छ, आजसम्म 32 लाख हस्ताक्षर छ। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू गए आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोला त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोला त होइन होला हामीले। त्यहाँ पनि त विवेककै सही उहाँहरूले त आएर हस्ताक्षर गर्नुभएको छ। भनिसके पश्चात जन अदालतबाट जे जे भए यो खारेजी भएको छ। आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छन् होइन, 28.5 लाख चाहन्छन्, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र त्यसलाई नै हेरौँ। र बाँकी प्रक्रियाको लागि एउटा शब्द मैले भन्न चाहेँ, हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ। अब यसलाई अब लड्दाखेरि चाहिँ यो लडाइँ मलाई पाएक पर्दा र अपाएक पर्दाको कुरा कहिले पनि गरेको छैन। अहिले मान्य प्रवक्ता मनिषजीले भनिसक्नुभयो, अभियोजन प्रमाणित भएको छैन, आदेश हो, अभियोजन प्रमाणित भएको छैन। अरू केही भए साथीहरूको उहाँलाई म स्वागत गर्न चाहन्छु। महाधिवेशन कुनै दलमा महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो। गैँडाकोट प्रख्यात ठाउँ, त्यहाँ चोकको नामै के पो थियो क्यारे, त्यस्तो चोकबाट त्यहाँबाट चोकको नामै त्यस्तो, त्यहाँबाट त्यो दल त्यागेर आउनु भएको छ। उहाँको राजनीति जीवन, अब यो बिचका उहाँका अनुभवले र हामीप्रति यो चिजलाई उहाँहरूले पनि त नजिकबाट निहालेर आउनुभयो होला नि।
हजुर, धन्यवाद। आजसम्म हस्ताक्षर 3,20,000 32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम। मैले फेरि रिपिट गरौँ, तपाईँहरूलाई नोट गर्नलाई सजिलो होस्। 32,06,608 हस्ताक्षर सङ्कलन भएको है। यसलाई हामीले हस्ताक्षर भएको र सङ्कलन भएकोलाई फरक रूपमा बुझ्नुपर्छ। सङ्कलन भनेको हाम्रो कार्यालयसम्म, हाम्रो रेकर्डसम्म आइपुगेको यति छ। अब कति सङ्कलन हुन बाँकी नै छ। त्यसैले अहिले भनौँ 8-10 लाख सङ्कलन हुन बाँकी होला हस्ताक्षर भइसकेको।
सहयोग रकम हामीले बकैदा यो पार्टीको नाममा खुलेको अकाउन्टमा क्युआर मार्फत नै सो नगद लिएको छैनौँ। यो सबै अडिटेबल ट्रान्ज्याक्सन हो जुन अडिट गर्न सकिन्छ पछि, जुन 62,16,669 रुपियाँ रहेको छ। विदेशमा रहनुभएको नेपालीहरूले मतदान गर्न पाउने क्याम्पेनको कार्यविधि बनाउनको लागि पनि प्रस्ताव गरिएको छ। हामीले कानुनले दिएको बमोजिम, कानुनले अधिकार दिए बमोजिमको अधिकार प्रयोग गरेको हो। यो कानुन बनाउँदै गर्दाखेरि सम्भावनाको परिकल्पना भन्छ नि, यस्तो यस्तो हुनसक्छ, त्यस्तो अवस्थामा हामी यस्तो गर्नेछौँ भन्ने हुन्छ। सो हामीले कानुनले दिएको अधिकारको प्रयोग गरेका हौँ यसमा र हामी सबै ढोका ढकढकाउन चाहन्छौँ, किनकि हामी अन्यायमा परेको छौँ, प्रतिशोधमा परेको छौँ। हामी सबै ढोका ढकढकाउन चाहन्छौँ। न्याय पाउँछौँ पाउँदैन थाहा छैन, तर न्याय पाउँछौँ कि भनेर प्रयास चाहिँ जारी राख्न चाहन्छौँ हामी। त्यसैले गर्दा कानुनी, संवैधानिक, राजनीतिक सबै प्रयासहरू, सबै आयामहरू हामी प्रयोग गर्न चाहन्छौँ र यो सबै यो हाम्रो एक किसिमको लडाइँ हो। तर अन्तिममा यो सबै लडाइँहरू, संवैधानिक, राजनीतिक, कानुनी लडाइँहरू सबै लड्दै गर्दा अन्त्यमा जनताको अदालत त बाँकी नै छ, होइन? जनताको अदालत हामी मिसन 84 83 भनेर त्यो सबै गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। यो राजनीतिक, संवैधानिक, कानुनीहरूमा हामीले न्याय पाउँछौँ पाउँदैनौँ थाहा छैन, हामीले प्रयास गरिराख्ने हो, तर जनताको अदालतमा हामीले न्याय पाउँछौँ भनेर हामीलाई त्यो विश्वास छ। अदालतमा पेशी तोकिएको र विचार बहस हुन बाँकी नै रहेको मुद्दामा मैले एकजना जनप्रतिनिधिको हिसाबले योभन्दा धेरै बोल्नु हुँदैन। यो निवेदन अदालतमा विचाराधीन छ। यसको बारेमा एक जनप्रतिनिधिको हिसाबले मैले योभन्दा धेरै बोल्नु हुँदैन। त्यसैले गर्दाखेरि अदालतको निर्णय, न्याय प्रणालीले कस्तो निर्णय गर्छ त्यो हेरौँ। कानुनले दिएको सबै उपायहरू प्रयोग गर्न चाहन्छौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू लडिरहेका छौँ। त्यसैले गर्दा अब न्याय वा निर्णय के हुन्छ त्यसको पर्खाइमा बस्न चाहन्छौँ। हामी सबै यो कानुन बनाउँदै गर्दाखेरि सबै भइसकेकै घटनाको आधारमा कानुन बन्दैन। कानुन भनेको सम्भावनाको परिकल्पना पनि हुनसक्छ कि यस्तो अवस्थामा यसरी एक्ट गर्न पाइन्छ, एक्ट अफ ल हुन्छ, होइन? त्यसैले यसमा हामीले यो एक किसिमको कानुनले दिएको उपाय हो, त्यसको हामीले प्रयोग गर्दैछौँ। संवैधानिक, कानुनी, राजनीतिक सबै लडाइँहरू हाम्रो जारी छ र त्यसैले गर्दा यो लडाइँ हो। अब यो गर्न पाइन्छ भनेर कानुनले भनेको छ, दिएको छ यो उपाय, अनि त त्यो निवेदन पनि दर्ता हुन्छ, अनि त बिओ पनि रिसिभ्ड हुन्छ, होइन? त्यसैले गर्दाखेरि त्यो प्रक्रियामा हामी त्यहाँसम्म पुगेका छौँ। अब बाँकी विचार बहस बाँकी नै छ, निर्णय बाँकी नै छ। त्यसैले निर्णय कुरौँ। यो यसमा म तपाईँहरूलाई फेरि निवेदन गरेँ, तपाईँहरूले फेरि प्रश्न सोध्नु भयो भने जवाफ यही हो। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो, होइन? तर उहाँ अहिले अमेरिकातिर हनिमुनमा तस्बिरहरू देख्यौँ हामीले। त्यसपछि ऋषिकेश पोखरेलजीको श्रीमती बिहान जानुभयो, 2-3 राउन्ड चिया खानुभयो, धरौटी दिएर साँझ घर फर्किनु भयो। यस्तो यस्तो केस त कति थाहा छ नि। अहिले सदनमै पनि 2 अर्बको, अस्ति भर्खर उकालो.com र अर्को उकेराले पनि लेखेको समाचार अनुसारको नेकपा एमालेबाट एकजना समानुपातिक सांसदको 2 अर्बको अपचलन आएको छ नि। त्यसमा त खोइ सदनले, प्रहरीले, न्यायालयले वा महाधिवक्ता कार्यालयले, होइन, पीडितहरू याचना गरिराख्दाखेरि पनि त केही बोल्नु भएको छैन। त्यसरी अब गृह मन्त्रालयले अदालतको निर्णय, कुनै निर्णय उता सुनाएको समाचार पत्रमा तपाईहरूले समाचार माध्यममा लेखेकै आधारमा प्रहरी कुद्छ त समात्नलाई, होइन? तर गृह मन्त्रालयलाई त अदालतले आजभन्दा 2 महिना अगाडि रवि लामिछानेज्यूको ठाउँसारी गर्नु भनेर सिफारिस गरिसक्यो त। त्यो बेला चाहिँ पुरै के भन्ने एकदम निर्णयको पालकको रूपमा गृह प्रशासन जसरी रातारात कुद्यो, होइन? अहिले त खोइ त्यही अदालत, त्यही न्याय प्रणालीको निर्णयहरू मान्नको लागि त नसुन्या जस्तो गरिरहेछ हैन। यो हाम्रो जानकारीमै आएको छैन यो कुरा भनेर आज पनि नयाँ पत्रिकाले त्यसको विस्तृत लेखिसक्यो कि अदालतले यो मितिमा यो न्यायाधीशको रोहबरमा यस्तो निर्देशन दिएको छ भनेर। समाचारमै आएको भरमा अदालतको निर्णय मानेर कुदिहाल्ने गृह प्रशासन अहिले किन मान्दैन त त्यो भने यो प्रश्न हामीले सोध्न पाइँदैन। यस्तो यस्तो कुरामा असन्तुष्टि र सन्तुष्टि त भइहाल्छ नि स्वाभाविक रूपमा। जब धरौटीमा सभापतिज्यूलाई छोड्यो त्यो बेलामा हामी अलि सन्तुष्ट भयौँ, ल त्यो भनेको फेरि आदेश थियो है, फैसला थिएन हैन। अहिले पनि आदेश हो, फैसला होइन। अहिले पनि उहाँ गिल्टी भइसक्नु भएको छैन, उहाँ दोषी करार भइसक्नु भएको छैन। यो मान्छे बाहिर बस्यो भने प्रभावित पार्छ, त्यसैले भित्र राखिदिउँ भनेर पूर्वपक्षमा राख्नलाई दुई चार जनाको दलिल भयो। न्यायालयले त्यो दलिल विश्वास गर्यो र त्यो आदेश दियो, निर्णय होइन यो। फेरि निर्णय र आदेशमा फरक हुन्छ, फैसला र आदेशमा फरक हुन्छ।